सम्झिनुहोस्, तपाईँ अप्ठ्यारोमा पर्दा, तपाईँलाई नराम्रो लाग्दा तपाईँलाई साहस दिने, म छु नि भन्ने मान्छे, तपाईँ बिरामी पर्दा एक गिलास पानी लगेर खाऊ भन्ने मान्छे, एकपटक उसको नजिकमा गएर स्पर्श गर्नुहोस् र त्यो गन्ध थाहा पाउनुहोस्। त्यो ईश्वर जस्तै मेरो आमाको स्पर्श। आफूलाई नराम्रो हुँदा मलाई राम्रो सोच्ने ती भाव, मिठो पाक्दा पहिलो नम्बरमा सम्झिने ती सम्झनाहरू, म सुत्दा उठाएर हिँड्न सिकाउने ती प्रत्येक पाइलाहरू, कति भावनात्मक स्पर्शमय थिए। हर पल तपाईँहरूको जिन्दगी माथि उचालोस् भनेर रातभरि कल्पना र सपना सजाएर बसेका ती सम्झनाहरूलाई, यादहरूलाई सम्झनुहोस्। आफ्नो आमाको नजिकमा गएर आफ्नो आमाको पछ्यौरी समातेर एकपटक आमालाई अँगालो हालेर I love you मामु, मलाई तपाईँको स्पर्श र तपाईँका शब्दहरू आज पनि उस्तै लाग्छन्। त्यो भावना, त्यो प्रेम र त्यो स्पर्श र गन्ध अहिले पनि नजिक नजिक बस्नु जस्तो लाग्छ। ममा पनि ती भावनासहित मेरो स्पर्शलाई म सम्प्रेषण गर्न चाहन्छु। अँगालो हाल्नुहोस् ती दुखीहरूलाई, सहयोग गर्नु सहयोगी हातहरूले। तपाईँ आशाको केन्द्र बन्नुहोस्, भरोसाको केन्द्र बन्नुहोस्। आफ्ना केही कमी कमजोरीहरू र लगाएका वचनहरूलाई फर्काउनुहोस्। मिस्टेकले कसैलाई ठुलो स्वरले बोलेको भए, गाली फर्काएको भए त्यसलाई पनि वापस गर्नुहोस्। पवित्र हृदयले, स्वच्छ मनले आफूलाई सम्हाल्नुहोस्। शिक्षक ईश्वर जस्तै हुन्छ सर म्याडमहरू। तपाईँको स्पर्शले, तपाईँको अँगालोले साँच्चै कसैको भविष्य बदलिदिन्छ। एकपटक आफ्नो बाल्यकाललाई पनि सम्झिनुहोस्। तपाईँ खेलेको आँगन, तपाईँले खाएका थाल कटोराहरू, तपाईँ सुतेको बेड, तपाईँको साथमा सुतेका अँगालाहरूलाई, त्यसको स्पर्श र गन्ध थाहा पाउने कोसिस गर्नुहोस्। कति भावनात्मक, कति प्रेमिल थिए ती चिजहरू, जसका कारणले आज यो स्थानसम्म हामी आइपुग्यौँ। सायद ती भरोसाहरू, ती विश्वास, आँट र साहसहरू थिए होला। आज त्यही ठाउँमा म आइपुगेको छु।
मन, भावना, शरीरलाई दुःखमा पर्योस् नहोस् भन्ने सोच राख्नुभयो भने मात्रै पनि हामी 50% हाम्रो काम चाहिँ आध्यात्मिक हुन्छ र त्यसलाई स्पर्श हुन्छ। हामी शिक्षक त्यति गहिरोसँग व्यवहार गर्नुपर्छ, संयमित हुनुपर्छ। म एउटा बाउछोरीको कथा हालेर लास्ट सिद्ध्याउँछु है, 5 मिनट मात्रै छ। कथाको शीर्षक छ ह्याप्पी बर्थडे टु you छोरी। 3 कक्षामा पढ्ने सानी छोरीले अरू कक्षामा बर्थडे भएको देख्दाखेरि उनलाई अनौठो लाग्छ, यो के हो, कस्तो हो, बर्थडे भनेको के हो भनेर बुझ्दैनन्। पहिलोपटक नयाँ स्कुल गइरहेको थियौँ, बोर्डिङ स्कुलमा, र बर्थडे मनाइरहेको थियो साथीहरूले। साथीसँग सोध्थे, यो के हो यो बर्थडे भनेको भन्दाखेरि यो जन्मेको दिन हो भनेर भनिदिन्थ्यो बच्चाहरूले। अनि उसले बाउ हुने गएर चाहिँ भन्छन्, बाबा, उसको आमा हुँदैन, बाबा यो बर्थडे भनेको के हो भनेर सोध्छ। बर्थडे भनेको तिमी जन्मेको दिन। मेरो बर्थडे हुन्छ कि हुँदैन बाबा? हुन्छ छोरी। तर छोरीलाई एउटा समस्या थियो, हेल्थ प्रब्लम। बाबा निकै पीडित हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। छोरीलाई चाहेर पनि औषधि गर्न सक्नुहुन्थ्यो, सकि नसकी लग्नुहुन्थ्यो। एक दिन फेरि छोरी बिरामी हुन्छन् र हस्पिटलाइज भइरहेकी हुन्छन्। अनि छोरीले बर्थडे मनाउने मात्रै सोचिरहेका हुन्छन्, किन साथीहरू रमाएको, खुसी भएको, केक काटेको देखिरहेको हुन्छन्। बाबा मेरो बर्थडे कहिले आउँछ? आउँछ छोरी, म तिम्रो बर्थडे यो साल पक्का मनाउनेछु। अब कति दिन छ? अब 1 महिना मात्रै बाँकी छ। ऊ एक्साइटिङ हुन्छ, बहुत खुसी हुन्छन् उनी चाहिँ, मेरो बर्थडे पनि आउँदैछ भनेर क्लासमा जान्छन्, बच्चाहरूसँग भन्छन् मेरो पनि बर्थडे हुन्छ अरे, बाबाले केक ल्याइदिनुहुन्छ अरे। त्यही बेलामा उनी एक्साइटिङ भएको बेडमा बसिरहेका हुन्छन्, तर उनको सोच चाहिँ स्कुलमै हुन्छ, बच्चासँग रमाएकै हुन्छ, केक काट्नेको प्रतीक्षामा बसिराखेका हुन्छ उनको मन चाहिँ। डाक्टरले एउटा रिपोर्ट ल्याउँछ, तिम्रो छोरीको मुटु फेर्न पाएपछि मात्रै बाँच्छ, नत्र बाँच्दैन। बाबा बेहोस भएर ढल्नुहुन्छ, अन्धकार हुन्छ, न पैसा छ न मुटु छ हुन्छ। डाक्टर सबै मिलेर उहाँलाई उठाउँछन्, बेडमा राख्छन्, नआत्तिनुहोस्। तर छोरीलाई त्यो कुरा कुनै घटना कुरा थाहा हुँदैन, उसलाई बिरामी भएको पनि थाहा दिया हुँदैन। त्यसपछि चाहिँ एक दुई दिनपछि चाहिँ बाबाले निर्णय गर्छन् र डाक्टर साहब सोध्छन्, डाक्टर साहब छोरीलाई मेरो मुटु दिए चल्छ कि चल्दैन? चल्छ, तर तपाईँ हुनुहुन्न नि हो। नै, म हुनु नहुनु केही मतलब छैन, मेरो छोरी बाँच्छ कि बाँच्दैन? बाँच्छ। उसो भए मेरो मुटु म छोरीलाई दिने निर्णय गरेँ। एउटा पेपर तयार पार्छन् डाक्टरले, अनि त्यहाँ मृत्युपत्र हुन्छ, म मर्न तयार छु मेरो छोरीको लागि अनि सिग्नेचर गर्छ। छोरी यता सुत्या हुन्छ, बाबा यता सुत्या हुन्छ, दुइटैको सँगै अपरेसन हुन्छ। अनि उसलाई पनि बेहोस बनाइन्छ, यसलाई पनि बेहोस बनाइन्छ। त्योभन्दा अगाडि त्यो बाबाले एउटा चिठी लेखेको हुन्छ छोरीलाई, सिरानीमा राखिदिनु। ठ्याक्कै त्यो जन्मदिनको दिनमा उनले मुटु फेर्ने निर्णय गर्छन् र डाक्टरसँग भन्छन् यिनको जन्मदिन यति हो, यिनलाई मुटु मेरो दिनु होला भनेर। अनि त्यही मिलाएर छिरेर मुटु हालिदिन्छन्। बाबाको डेथ बडी चाहिँ बोकेर उता राख्छन्। अनि छोरी केही समय पछाडि उठ्छिन्, बाबा भनेर खोज्छिन्। बाबा त हुने कुरै भएन। अनि डाक्टरले सम्झाउँछन्, तिम्रो बाबा त हुनुहुन्न अहिले भनेर। अनि एउटा चिठी निकालेर दिन्छन्, डाक्टरले पढिदिन्छन्, ह्याप्पी बर्थडे टु you छोरी, ह्याप्पी बर्थडे टु you छोरी। जति बेला बाबाको याद आउँछ र तिम्रो जन्मदिनको याद आउँछ, तिम्रो मुटुलाई छामेर बस्नु, त्यही ढुकढुक नै तिम्रो बाबा हुनेछ। आज म तिमीलाई ह्याप्पी बर्थडे मनाउन पाइनँ छोरी, तिमी जाँदै थियौ, मेरो मुटु तिम्रो मुटुसँग फेरिदिएको छु। कहिलेकाहीँ फेरि बाबाको याद आयो भने त्यही मुटु समातेर छोएर भन्नु कि I love you बाबा भनेर। मेरो जिन्दगी जाओस् केही छैन, तिमी खुसी भएर बाँच्नु भनेर छोरीलाई मुटु दिएर एउटा पत्रसहित छोएर गर्छन्। बाबा आमाको माया यति हुन्छ नि छोराछोरीमा जिन्दगीमा, सबै सुम्पिन तयार हुन्छ क्या वास्तवमा, रियलमा भन्ने हो भने। त्यस्तै बाबा मम्मीका छोराछोरीहरू पनि स्कुलमा आउने हो।
जसले मुटु दिन तयार छ, आफ्नो जीवन दिन तयार छ भने हामी कति केयर गर्नुपर्छ होला, कति केयरिङ आफूले पनि गर्नुपर्छ होला। यति कुरालाई लिएर गुरुको भावलाई क्लासमा आउनुहोला, पिर नगर्नु, बाँकी अगाडिका कुरा छोडेर। धन्यवाद, नमस्कार। कुनै विषयवस्तु बाहेक हामी त प्रत्येक दिन आफ्नो जीवनलाई राम्रो बनाउन कोसिस गर्नु नि भने त्यो क्यापासिटीको डेभलप त हामीले गर्नु पऱ्यो। त्यसलाई के भनिन्छ? प्रोग्रामिङ भनिन्छ। माइन्डलाई त्यस्तो प्रोग्राम सेट गरिदिनुहोस् कि आफ्नो जिन्दगीको हेर्ने दृष्टिकोणै बदलिदिनुहोस् कि। त्यहाँ मात्रै होइन, साथीलाई हेर्ने दृष्टिकोण बदलिदिनुहोस्। साथीलाई जहिले पनि अर्काको कुरा यति यति छुस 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 योमा यति भित्र सीमित भएको छ कि हामी सीमित, तर त्यो साथी कति बृहत् छ, त्यो साथी कति भावनात्मक छ, त्यो साथी कति हेल्पफुल छ, त्यो साथीको सपनाहरू क्या मजा छ होला नि। त्यसका पनि सानो कुराले यति दायरा बनाएर त्यो जिन्दगीभरि यहाँ बस्दासम्म, यो क्लासमा बस्दा, स्कुल आउँदासम्म ए त्यो त यार अब यता छ उता भाग्छ, यता छ उता भाग्छ, यता छ उता भागेको छ। कसलाई तनाव गरिरहेको छ त्यो कुराले? आफूलाई तनाव बनाइरहेको छ। खोलिदिनुहोस् क्या, छोडिदिनुहोस् आज त्यसलाई, आज त्यही दृष्टिकोण दिनुहोस्। ए उसको त्यो ब्रेन सेट हो, उसको ब्रेनको प्रोग्राम हो, त्यो बिचरालाई के दोष त? जस्तै एउटा गलत शब्द युज गर्यो, त्यो तपाईँको लागि राम्रो भएन होइन भने अब मेरो लागि पनि राम्रो भएन, उसको लागि त कमन छ त। घरमा त्यो कमन युज गरिरहेको छ, त्यो नराम्रो मान्छे भएको त हाम्रो नजरमा के भन्थ्यो? ए संस्कारै नभएको। त्यो होइन, उसको युजै त्यही भइरहेको छ जिन्दगीभरिको घरमा भनेपछि त्यो नराम्रो मान्छे त त्यो सिकाइदिएको पो हो त। हामीले चेन्ज गर्नु छ भने त्यसलाई यस्तो यस्तो यो परिभाषा दिएर चेन्ज गरेर प्र्याक्टिस गरायो भने भइहाल्यो नि। एउटै घटनाले, एउटै परिस्थितिले, एउटै शब्दले, एउटै क्रियाकलापले उसलाई जिन्दगीमा हेर्ने त्यो त प्याटर्न त तयार पार्नु भएन नि भन्न खोजेको मैले। अर्कालाई हेर्ने दृष्टिकोण बदल्नुहोस् र मेन कुरा आफ्नो प्रोग्रामिङमा चेन्ज गर्नुहोस्। I am best, I am perfect, I am sweetness. म जस्तो संसारमा तपाईँ त एक्लै एक्लै संसार बस्नु, हामी त बनाएको समाज मात्रै त भयो। जन्मिँदा एक्लै हो, मर्दा एक्लै हो भने खेल्दा रमाउँदा पनि एक्लै, त्यही भएर त क्याराभान लाइफ सुरु भएको थिएँ, कोही मान्छे लड्दैन, एक्लै हिँड्छ। यो सिस्टमले हाम्रो जिन्दगीलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ। अनि त्यो जिन्दगीले के गर्छ त? जस्तै एउटा साइकल चलाउने बनाउनु पनि जानेको छ, चलाउनु पनि जानेको छ भनेपछि त्यो मान्छेसँग सँगसँगै दिनदिनै दिनदिनै अर्को मान्छे लाग्यो भने के हुन्छ? साइकल चलाउन पनि जान्छ, बनाउन पनि जान्छ क्या, जान्दैन र? तपाईँ त्यस्तो बनिदिनुहोस्, त्यो नराम्रो तितो अमिलो पिरो मान्छे टर्रो भए पनि तपाईँसँग सङ्गतले मिठो बन्दै जाओस् कि। यो होइन कि तपाईँ त्यहाँ जाने, अरू स्कुलका त्यो टिचरहरूले के गर्छ त्यो छोडिदिनुहोस्, बाल एकाडेमीले के गरिरहेछ, बाल एकाडेमी कति सुन्दर छ, बाल एकाडेमीको हेर्ने दृष्टिकोण कस्तो छ, उसको पोजिटिभ भाइब्रेसन छ कि छैन, अरूसँग सम्बन्ध कस्तो छ, स्कुलको टिमवर्कमा कसरी काम गर्छ, उसले कसरी आफूभन्दा माथि रेस्पेक्ट गर्छ, बच्चाहरूलाई कसरी प्रोत्साहन गरिरहेछ, समाजमा उसको अवलोकन के भइरहेछ, त्यो कुरा त बाल एकाडेमीले छ्वास्स देखाउने हो नि। त्यसको लागि तपाईँको सुगन्ध चाहियो कि चाहिएन? साबुनहरूमा त फरक फरक फ्लेभरको हुन्छ कि हुँदैन? हुन्छ नि।